त्यसैले नाउँ के हो भन न, गाउँ कहाँ हो लगन, मै तिम्रो मायालु तिमी मेरै हो भन न। भोइसको स्टेजले चाहिँ मलाई, म यति चाहिँ भन्छु कि मलाई आफ्नो कन्फिडेन्स गेन ब्याक गर्नुमा चाहिँ एकदमै हेल्पफुल छ। म चाहिँ जहिले नै मलाई एम्बिसनको मिनिङ याद छ र मैले एम्बिसन के हो भनेर जसले सोधेको छ, म चाहिँ सधैँ I want to become a singer भन्थेँ अरे सानैदेखि।
भोइस नेपाल चाहिँ तपाईँको फर्स्ट सो चाहिँ होइन?
फर्स्ट सो त होइन, मैले अगाडि अगाडि म पहिला सिक्किममै बस्दाखेरि यस्तो रियालिटी सोजहरू मैले गरेको थिएँ, पार्टिसिपेटहरू गरेको थिएँ। अब एउटा एउटा रियालिटी सोमा म रनर अपहरू पनि भएको थिएँ। तपस्या नै गर्नु परे त्यो पनि गरौला, तिम्रै लागि हो भने ज्यानै दिइदेऊला, हो तिम्रै लागि हो भने ज्यानै दिइदेऊला। मेरो लाइफमा चाहिँ अहिलेसम्म चाहिँ हुनुहुन्न है। अन्त मेरो लागि त्यो स्पेसल पर्सन भनेको मेरो मम्मी बाबा हुनुहुन्छ अहिलेसम्म। एकदमै डराइरहेको थिएँ, माइक पक्रिँदा पनि हात कामिरहेको हो, ब्लाइन्ड त्यहाँदेखि ब्याटल त्यत्तिकै हुन्छ नि, ब्लाइन्ड ब्याटल नकआउट, अन्त त्यहाँदेखि लाइभ राउन्डमा छिर्दा त्यो कन्फिडेन्स लेभल पनि बुस्ट हुँदै हुँदै गयो।
नमस्कार दर्शकवृन्द, रिदम अनलाइन हेरेर बस्नुभएको सम्पूर्ण श्रोताहरूलाई स्वागत छ। र आज मैले यस्तो व्यक्तित्वलाई निम्त्याएको छु जो चाहिँ नेपालको चर्चित reality show the voice Nepal season 6 को एकदमै दमदार कन्टेस्टेन्ट र उहाँको गायकीको कुरा गर्नुपर्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँहरूले हेरेरै थाहा पाइसक्नु भएको छ। उहाँको गायकी, उहाँको प्रतिभाको कतिजना फ्यानहरू पनि हुनुहुन्छ, उहाँलाई मन पराइदिनु भएको छ। र आज उहाँसँगै छोटो कुराकानीको निमित्त मैले उहाँलाई निम्त्याएको छु र हिजो भर्खरै ग्रान्ड फिनालेमा एक टप 4मा पर्न सफल हुनुभएको पनि छ र उहाँसँग ढिला नगरिकन म कुराकानी गर्न चाहन्छु र हाम्रो रिदम अनलाइन टिभीमा स्वागत छ हजुरलाई। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, thank you. एकदम सन्चै छु।
अनि तपाईँ त हिजो भर्खरै मात्रै जर्नी त इन्ड भयो होइन, के कस्तो रह्यो त तपाईँको ब्लाइन्ड अडिसनदेखि हिजोसम्मको जर्नीको एक्सपिरियन्स सेयर गरिदिनु न।
हजुर। एक्सपिरियन्स सेयर गर्नु पर्दाखेरि चाहिँ ब्लाइन्ड अडिसनमा म जस्तो म आएको थिएँ है, जति मेरोमा कन्फिडेन्स एकदमै लो थियो, म एकदमै नर्भस थिएँ ब्लाइन्ड अडिसनको टाइममा, किनभने स्टेज अब त्यसरी फेस नगरेको मैले धेरै टाइम भएको थियो र त्यो एउटा सर्टेन ग्यापको बादमा मैले भोइस अफ नेपालको स्टेजमा आउँदाखेरि चाहिँ त्यो हुन्छ नि आफै पनि नर्भस भएर अन्त एकदमै डराइरहेको थिएँ, माइक पक्रिँदा पनि हात कामिरहेको हो, ब्लाइन्ड त्यहाँदेखि ब्याटल त्यत्तिकै हुन्छ नि, ब्लाइन्ड ब्याटल नकआउट, अन्त त्यहाँदेखि लाइभ राउन्डमा छिर्दा त्यो कन्फिडेन्स लेभल पनि बुस्ट हुँदै हुँदै गयो, हुँदै हुँदै गयो। त्यहाँदेखि अब त्यो युज टु पनि भयो स्टेज अन्त है। त्यहाँदेखि त्यसरी नै मेरो जर्नी चाहिँ एकदमै रमाइलो भइरहेछ, एकदमै हुन्छ नि मेमोरेबल अब हुन्छ भएको छ है। अन्त अब मेरो कोच सर उदय सरले पनि एकदमै हेल्प गर्नुभएको छ, उहाँले यति बेसी प्र्याक्टिस गराउनुहुन्थ्यो, एकदम गाइड गर्नुभएको छ है यो फुल जर्नीमा मलाई, म एकदमै थ्याङ्कफुल छु उहाँलाई। अनि यस्तो एकदमै रमाइलो भएको छ मेरो ओभरअल भोइसको जर्नी।
भनेपछि भोइसको यात्रा एकदमै मेमोरेबल रह्यो।
यस,
तपाईँ मेन फर्स्ट अफ अल त हजुरलाई टप 4 फाइनलिस्टमा एउटा होइन फिमेल कन्टेस्टेन्ट पर्नुभएको छ, त्यसको लागि कङ्ग्रेचुलेसन।
thank you.
र यो भोइसमा तपाईँ आउनुको मेन उद्देश्य अथवा कसरी जोडिन पुग्नुभयो? तपाईँ त सिक्किमको मान्छे होइन?
एक्चुली मेरो भन्नुपर्दाखेरि त खासै केही प्लान त्यस्तो मैले सोचेको चाहिँ थिइनँ कि म अब भोइस अफ नेपाल सिजन 6मा आउँछु भनेर। हाम्रो उताबाट धेरै कन्टेस्टेन्ट्सहरू आउनुहुन्छ है, प्रिभियसली पनि धेरैजना आइसक्नु भएको छ।
हजुर,
म चाहिँ खासै क्यालकाटामा थिएँ, मेरो स्टडिज मास्टर्स गर्दै थिएँ र मेरो आमाले चाहिँ अब मास्टर्स सक्नु आँटिस्, तैँले ट्राई गर्नुपर्छ होला, एकपल्ट ट्राई गर भनेर डिजिटल अडिसनको टाइममा अनि त्यतिकै मैले एउटा भिडियो पठाएको थिएँ र यहाँ ब्लाइन्डको लागि बोलाउनु भएको थियो। त्यसरी त्यो हुन्छ नि, हुन त आफ्नो अब म्युजिकको एउटा स्ट्रगल, एउटा त्यो सबै कुरा त छँदैछ एउटा साइडमा है, तर पनि अब अनप्लान्ड हो मेरो भोइस अफ नेपाल चाहिँ यो सिजन चाहिँ आउनु।
अनप्लान्ड।
हजुर
अनि तपाईँको त ब्लाइन्ड अडिसनको बेला पनि एकजना मात्रै कोच घुम्नु भएको थियो जो उदय सर हुनुहुन्छ होइन, तर एकदमै सही तपाईँलाई एकदम राम्रो गाइडेन्स गर्न सक्ने खालको नै पर्नुभयो।
हजुर, उदय सर मात्रै गाउनुभएको थियो। यस,
र त्यति बेला चाहिँ तपाईँलाई कस्तो भएको थियो, त्यो पनि लास्ट मुमेन्टमा है, कस्तो त्यति बेला अब चाहिँ म सेलेक्ट नहुने रहेछु भन्ने खालको पनि फिल भएको थियो?
हो, भइसकेको थियो नि, किनभने अब मेरो लास्ट डेमा परेको थियो त्यसै पनि अडिसन चाहिँ। अनि के भएको थियो भन्दाखेरि मेरो अगाडि अब एकदम राम्रो राम्रो गाउनेहरू पनि फालिनु हुँदै थियो, उहाँहरू सेलेक्ट हुनुभएको थिएन है। अन्त यति बेसी नर्भस, त्यसै पनि नर्भसनेस भइरहेको थियो यत्रो 6 इयर्सहरूको ग्यापमा एउटा स्टेजमा सिधै त्यो पनि भोइस अफ नेपालको स्टेजमा है, अन्त चढेर अब पर्फर्म गर्नु, अनि एकदमै नर्भस थिएँ र हातहरू त माइकहरू पक्रिँदा हातहरू कामिराखेको है, त्यस्तो सिचुएसन भइरहेको थियो।
हजुर।
अन्त गाएँ गाएँ, अनि अब मलाई अब ला अब चाहिँ घुम्ने रहेन रहेछ, यत्रो कस्तो राम्रो राम्रो गाउने त भएन भन्दाखेरि चाहिँ लास्ट मोमेन्टमा चाहिँ हाम्रो सर घुमिदिनु भयो है, उदय सर घुमिदिनु भयो। अन्त I'm really grateful अहिले। अन्त उहाँलाई मेरो टोन मन परेको थियो खासै भोइसको। अन्त त्यसको बादमा त्यतिकै मेरो जर्नी सुरु भयो।
कोच घुमिसकेपछि जर्नी त स्टार्ट हुने नै भयो, तर पनि तपाईँले सोच्नुभएको थियो अब यो मेरो जर्नी चाहिँ टप 4 फाइनलिस्टसम्म जान्छ भनेर चाहिँ थियो कि थिएन?
अनएक्सपेक्टेड। यस, म चाहिँ गो विथ the flow भइरहेको थिएँ एक्चुअलमा। जस्तै ब्लाइन्ड सक्यो मेरो है ब्याटलको लागि, त्यहाँदेखि अन्त हाम्रो एकजना भाइ सिद्धान्तसँग परेको थियो, उहाँ पनि एकदम राम्रो हुनुहुन्थ्यो। त्यतिखेर म नर्भसनेस त थियो अभियसली है आफूमा। अन्त पर्फर्महरू गरेँ, मान्छेले एकदम मन पराउनु भयो, त्यो हाम्रो डुएट सङ पनि एकदम राम्रो मतलब चलेको थियो। अन्त सेलेक्ट भएँ, नकआउटमा गएँ, नकआउटमा पनि नर्भसनेस त थिँदै थियो। मतलब त्यो हुन्छ नि अनएक्सपेक्टेडली अघि बढेँ म, हुन्छ नि अब आफ्नो आफूले सिक्नु, आफूले स्ट्रगल गर्नु, सरले भनेको कुराहरूलाई निभाउनु। सरले एकदमै गाइड गर्नुभएको छ है, हाम्रो उदय सरले, उहाँले गाइड गर्दै गर्दै डोर्याएर, अब नानी एउटा डोर्याएर लगेको जस्तै पाराले उहाँले एकदम गाइड गर्दै गर्दै सिकाउँदै सिकाउँदै लानुभएको छ। अन्त त्यसरी नै मेरो अगाडि म बढ्दै बढ्दै गएँ है। अन्त त्यहाँदेखि कन्फिडेन्स पनि बिल्डअप हुँदै गयो, भोइसको स्टेज युज टु हुँदै गयो। त्यहाँदेखि अन्त पब्लिकबाट यति सपोर्ट, यति मायाले गर्दाखेरि म अझै बुस्ट भएँ। त्यहाँदेखि त्यो हुँदै हुँदै गएपछि आफूलाई कन्फिडेन्स पनि बढ्दै गयो, अनि यसरी पर्फर्मेन्सहरू राम्रो पनि हुँदै गयो।
मैले जहाँसम्म तपाईँको बुझे अनुसारले चाहिँ यो भोइस नेपाल चाहिँ तपाईँको फर्स्ट सो चाहिँ होइन?
फर्स्ट सो त होइन, मैले अगाडि अगाडि म पहिला सिक्किममै बस्दाखेरि यस्तो रियालिटी सोजहरू मैले गरेको थिएँ, पार्टिसिपेटहरू गरेको थिएँ। अब एउटा एउटा रियालिटी सोमा म रनर अपहरू पनि भएको थिएँ। अन्त त्यतिखेर मलाई त्यस्तो हुन्छ नि अब युज टु थियो स्टेजमा, बट then म मेरो +2 सकेर ग्रेजुएसनको लागि गएँ, त्यहाँदेखि मास्टर्स, त्यो एउटा सर्टेन एउटा ग्याप हुन्छ नि, एउटा त्यो ग्यापले गर्दाखेरि चाहिँ त्यो बिल्डअप भएछ स्टेज फियर हुन्छ नि मलाई। त्यहाँदेखि पहिला म त्यस्तो थिइनँ, म अगाडि आएर बोल्ने त्यो कन्फिडेन्स थियो मेरोमा, बट then त्यो एउटा सर्टेन ग्यापले गर्दाखेरि चाहिँ म हुन्छ नि नर्भसनेस एकदमै बिल्ड भइसकेको थियो रहेछ मेरोभित्र हो।
अलिकति
अन्त भोइसमा आएर अब अहिले त त्यो पनि हट्यो, त्यो चाहिँ म एकदम भोइसको लागि, भोइसको स्टेजको लागि पनि ग्रेटफुल छु।
त्यो चाहिँ तपाईँको एजुकेसनले गर्दाखेरि नै अलिकति ग्याप भएको अथवा त्यो कसरी किन ब्यालेन्स गर्नु सकेन त? 6 इयर्स ग्याप भन्नुभयो है, त्यो बिचमा चाहिँ के भयो र त्यस्तो धेरै ग्याप गर्नु पर्यो यता?
यस, एक्चुली हुँदा भन्दाखेरि चाहिँ के भएको थियो भन्दाखेरि मैले +2 सकेँ, कोभिड भएको थियो। अन्त कोभिडले लकडाउनहरू पनि भएको थियो, त्यहाँदेखि त्यतिखेर त्यस्तो केही पनि अब प्रोग्राम्सहरू त केही पनि भएन अनफर्चुनेटली। त्यसको बादमा म ग्रेजुएसनको लागि क्यालकाटा गएँ, अन्त यत्रो डिस्टेन्स, अन्त आफै अब म्युजिकमै मैले ग्रेजुएसन र मास्टर्स गरेको हो। अन्त त्यही हुन्छ नि अब त्यो साधनामा पसेँ, एउटा म्युजिक क्लासिकल म्युजिकमा पसेपछि त्यसमै डुब्दै गएपछि त्यो रियालिटी सोहरू त्यो दिमागमा आएन मेरो, म गर्नुपर्छ। हुन चाहिँ मेरो सानैदेखि हुन्छ नि, म एकदम सानैदेखि गाउँदै आएको हो।
हजुर,
सानैदेखि म अब प्लेब्याक सिङ्गिङ मलाई एकदम मनपर्ने, म गाउने भनेको, म कसैको आवाज हुने टाइप्स अब त्यो पुरा थियो है आफूलाई। तर त्यो क्यालकाटामा हुन चाहिँ शान्तिनिकेतन विश्वभारती त्यो माहौल पनि त्यस्तै छ है, सबैजना साधनाको लागि एउटा आउनुहुन्छ म्युजिकको लागि त्यहाँ। अन्त म पनि त्यसमा डुब्दै गएपछि मलाई म्युजिक अझै जान्दै जाने इच्छा मतलब जाग्न थाल्यो। त्यहाँदेखि अन्त मैले मेरो त्योपट्टि एकदम यति बेसी फोकस भयो कि मैले यतापट्टिको वर्ल्डै हुन्छ नि त्यो मेरो फेड हुँदै जाँदै थियो। बट then मेरो इभन प्यारेन्ट्सको पनि ड्रिम हो है, म प्लेब्याक सिङ्गिङ गर्नु मेरो पनि ड्रिम हो। अन्त मेरो मम्मीले चाहिँ मलाई होइन अब त मास्टर सक्नु आँटिस, गर्न त प्लिज यसपालि ट्राई गर। म ट्राई गर्ने गर्ने भन्दा भन्दै त्यो हुन्छ नि गर्ने गर्ने बट नगरेको टाइपको भइरहेको थियो। अन्त फ्यामिलीले पनि पुरा भन्नुभयो, अन्त मैले पनि रियलाइज गरेँ कि होइन मैले एकपल्ट गर्छु, ट्राई गर्छु भन्दाखेरि चाहिँ सिजन 6मा चाहिँ मैले अनि आएको।
जस्ट ट्राई गर्छु भन्दा भन्दै होइन, त्यो अनएक्सपेक्टेडली अनप्लान्डली टप 4 फाइनलिस्ट पुग्यो।
अनएक्सपेक्टेडली यस पुगेँ। हजुर
यो जर्नीले चाहिँ तपाईँलाई कस्तो खालको मतलब अब के लेसन दियो त? अब कति मान्छेहरूले होइन त्यही ठाउँमा पुग्नको लागि कति एउटा स्ट्रगल गरेर आउनुभएको हुन्छ, तपाईँको पनि स्ट्रगल छैन भन्न खोजेको त होइन मैले, तर त्यो हुन्छ नि तपाईँको त अचानक भएको चिजहरू हो नि त यो त।
बुझेँ।
अनि त्यसमा चाहिँ तपाईँको कस्तो खालको त्यो लेसन चाहिँ कस्तो खालको पाउनुभयो तपाईँले यो भोइस जर्नीभरि?
मैले लेसन के सिकेँ भन्दाखेरि चाहिँ एउटा त अब मैले अब तपाईँले भन्नुभयो जसरी अब स्ट्रगल भन्ने कुरा सबैजनाको लाइफमा आफ्नो आफ्नो स्ट्रगल हुन्छ है। मेरो लाइफमा पनि अब धेरैवटा कुराको स्ट्रगल्सहरू छ। त्यसरी म्युजिक रिलेटेड पनि, किनभने अब यत्रो वर्ष त मैले साधना अब म्युजिकलाई लिएरै मैले अब बसेको मान्छे हो, म सिकेको मान्छे हो। अन्त अब त्यो म्युजिकलाई नै लिएर म अब फर्दर फ्युचर मैले, किनभने म के भएको थियो भन्दाखेरि मैले +2 सक्दाखेरि पनि अब यस्तो हुन्छ, अब पेरेन्ट्स हो हामीले, अब हाम्रो राम्रो होस् फ्युचर भनेर अब आमाहरूको मनमा अब डाउट हुन्छ, आमा बाबाको मनमा कि तैँले म्युजिकै पढ्ने हो त, म्युजिक एक्स्ट्रा करिकुलर राख, अरू स्टडी गर भनेर मलाई त्यो एउटा भन्नुभएको थियो। बट then मेरो चाहिँ फोकस एकदमै, म चाहिँ नो, म म्युजिकदेखि बाहेक चाहिँ म केही गर्दिनँ खाले मेरो चाहिँ मेन्टालिटी त्यस्तो थियो। अन्त मैले त्यसरी नै विश्वभारतीमा एप्लाई गरेर मैले मेरिटमा नाम आएको थियो अनि म गएको हो। अन्त त्यो स्ट्रगल आफ्नो छुट्टै छ है। शान्तिनिकेतन अब कलकत्तामा आफ्नो घरदेखि टाढा बसेर अब म्युजिकलाई लिएर पढ्नु, स्ट्रगल गर्नु, त्यो आफ्नै जग्गामा छ। अन्त त्यसको बादमा अब भोइसमा आएर पनि अब हामीले प्र्याक्टिस गर्नु, अब आफूलाई कसरी इम्प्रुभ गर्नुपर्ने, कसरी अझै अगाडि बढाउनु पर्ने, त्यसको स्ट्रगल छुट्टै नै हुन्छ है। अनि अब भोइसको स्टेजले चाहिँ मलाई, म यति चाहिँ भन्छु कि मलाई आफ्नो कन्फिडेन्स गेन ब्याक गर्नुमा चाहिँ एकदमै हेल्पफुल छ। र टेक्निकली मैले कस्तो प्रकारले आफूले पर्फर्म गर्नुपर्ने, कसरी प्रेजेन्ट गर्नुपर्ने आफ्नो पर्फर्मेन्सहरू, यसको लागि चाहिँ म उदय सरलाई एकदमै ग्रेटफुल छु। उहाँले एकदमै आफ्नो मेरो अब आफ्नै बाबाहरू जस्तो है यस्तो गाइड गर्नुभएको छ उहाँले है मलाई, अनि म एकदमै ग्रेटफुल छु त्यसको लागि।
र तपाईँ त्यस्तो एउटा भनौँ न होइन, टप 4 फाइनलिस्ट भनेको त एउटा सफलताको त्यति धेरै नजिक पुगेर पनि अलिकति त्यो विजेता हुन नपाउँदै गर्दाखेरि चाहिँ कस्तो खालको अनुभव रहँदो रहेछ?
अब अलिअलि त नराम्रो लाग्छ मनमा है, जति नै हुन्छ, र पनि म एकदमै ग्रेटफुल छु किनभने टप 4 फाइनलिस्टमा पुग्नुको लागि पनि, टप 12देखि टप 4सम्म पुग्नु लागि पनि त्यो बिचमा जुन चाहिँ ब्रिज छ त्योमा पनि धेरै स्ट्रगल हुन्छ। कतिजनाले धेरै सपोर्ट गरिदिनु भएको छ मलाई है, सपोर्ट आइरहेको थियो, माया आइरहेको थियो, ब्लेसिङ्सहरू उहाँहरूकै सपोर्टले, अब हाम्रो पब्लिककै सपोर्टले गर्दाखेरि मात्रै म टप 4 पुग्न सकेको छु। अब अलिअलि मनमा त हुन्छ, किनभने जतिजनाले मलाई सपोर्ट गर्नुभएको छ उहाँहरूलाई पनि अब मनमा त अभियसली हुन्छ कि होइन अब अझै मतलब जितेकै भए राम्रो हुन्थ्यो भन्ने, बट then अब जे पनि हुन्छ अब राम्रोकै लागि हुन्छ भन्छ है।
हो।
अन्त म खुसी नै छु अब टप 4 फाइनलिस्टसम्म म पुगेँ है, आफ्नो स्टेटलाई आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्नु सकेँ मैले, त्यसको लागि नै म एकदमै थ्याङ्कफुल र ग्रेटफुल छु।
विजेता हुनमा चाहिँ खास चाहिँ के चाहिँदो रहेछ? अब पब्लिकले त भन्छ नि त, एउटा जोसँग चाहिँ भोटको क्षमता छ होइन, जोसँग चाहिँ अलिकति पैसा छ त्यसले जित्छ भनेर भनिरहेको छ, गुनासोहरू छ होइन। यो विषयमा चाहिँ अब तपाईँहरू साँच्चीकै रियालिटी सोभित्र नै हुने कन्टेस्टेन्टले चाहिँ के फिल गर्नुभयो?
हजुर, अब यस्तो सबै कुरामा अब जस्तै कि भोट भनेपछि त अब पैसाको कुरा त आउँछै आउँछ है, किनभने अब यस्तो पब्लिकले कति सपोर्ट गर्छ, किनभने अब टप 12देखि लिएर top 4, top 3, top 2, top 1 winner हुनुको लागि पनि त त्यो एउटा मतलब आउँछ नि है। अब जस्तै कि फर इक्जाम्पल म टप 12मा छु, मलाई भोट गरेर 11मा, त्यहाँदेखि 10मा, 9मा त्यसरी अब सेभ गर्दै गर्दै त्यो पब्लिकहरूले कति थोक गरिरहनु भएको हुन्छ है। र अब कतिजनाको अब आर्थिक सपोर्ट एकदम राम्रो हुन्छ र उहाँहरू अगाडि बढ्दै जानुहुन्छ, कतिजनाको भोट कम्ती हुन्छ, आर्थिक सपोर्ट त्यस्तो डरलाग्दो आउँदैन र उहाँहरू पछिटै जानुहुन्छ। अब सबैजना बेस्ट हुनुहुन्थ्यो, टप 12हरू नै एकदम छानिएर आउनुभएको सबैजना, र सबैजना एकदम बेस्ट थियो, टप 12ै विनर हो सबैजना। बट then भोटिङले अब 19-20 को फरक हुन्छ, अब कतिजनाको एउटा एउटा भोटले गर्दा हारिरहेको, कतिजना आउट भइरहेको, कतिजना अगाडि बढिरहेको, त्यस्तै नै हुन्छ। र अब सबै त पब्लिककै हातमा थियो है, अब पब्लिकले कस्तो तरिकाले भोट गर्नुभयो, कसको सपोर्टर्सहरू बेसी थियो, कसले बेसी माया पाउनुभयो। अब हाम्रो प्रोसेस भाइ एकदमै डिजर्भिङ हो, उहाँ टप 1मा आउनु no doubt he is very deserving है, उहाँले एकदम राम्रो गाउनुहुन्छ, भर्सटाइल हुनुहुन्छ र म त भन्छु सबैजनै डिजर्भिङ हुनुहुन्थ्यो, सबैजना एकदम राम्रो। बट then एउटा फर्मेट हुन्छ सोको पनि है, त्यही अनुसार अब त्यो फर्मेटले गर्दाखेरि अब त्यही हो, अगाडिको वर्षको अलिकति 19-20 को फरक हुन्छ, त्यस्तै नै हो।
ठिक छ, अब यो भोइसको कुरालाई यहीँ छोड्दै हजुरको अलिकति बाल्यकालतिर हामी जाउँ होइन। हजुरको बाल्यकाल के कसरी बित्यो अनि यो तपाईँको साङ्गीतिक यात्रा चाहिँ कसरी बच्चा बेलामा सुरु भयो होइन, त्यो कुराहरू, पारिवारिक स्थिति कस्तो थियो?
हजुर, भन्नुपर्दाखेरि चाहिँ म अब सानैदेखि के हुन्थ्यो भन्दाखेरि चाहिँ मेरो चाहिँ फ्यामिलीमा कोही प्रोफेसनली सिङ्गिङ लाइनमा यस्तोमा केही पनि हुनुहुन्न, एक्स्ट्रा करिकुलरमा हुनुहुन्न है।
हजुर।
बट then अब मेरो आमा पनि पहिला सानो आमाको सानो बाल्यकालमा आमाले अब स्कुलहरू पढ्दाखेरि गीत गाउनु हुने, सिङ्गिङ डान्सिङमा एकदम एक्टिभ हुनुहुन्थ्यो मेरो आमा है। अनि मेरो फ्यामिलीमा म्याक्सिमम् मान्छेहरूले गुनगुनाउने गीतहरू गाउने, अब राम्रै गाउनुहुन्छ, बट then अब त्यो प्लेटफर्म नपाएको है। इभन मेरो आमाले पनि एकदम राम्रो गाउनुहुन्थ्यो, अब त्यो प्लेटफर्म नपाउनु भएको। अन्त त्यो चाहिँ सायदै गुण मेरोमा पनि आयो होला है। अन्त अब उहाँले गुनगुनाउनुहुन्थ्यो, मलाई मजा लाग्थ्यो, मैले उहाँकैबाट अब हुन्छ नि, मैले आमाले गाउनुहुन्थ्यो म रिपिट गर्ने खाले सानो नानी हुँदाखेरि। अनि म क्लास युकेजी वानहरूतिर हुँदाखेरि स्कुलमा अब त्यो हुन्छ नि हाउस कम्पिटिसन्सहरू, त्यो स्कुलमा कम्पिटिसन्सहरू, सानो थिएँ म एकदम, त्यतिखेर सिङ्गिङ कम्पिटिसन थियो स्कुलमा। अनि त्यो सिङ्गिङ कम्पिटिसनमा मलाई पनि गाउनु लगाउनु भएको थियो र मैले त्यतिखेर गाउँदा चाहिँ सबैजनाले एकदम एप्रिसिएट गर्नुभएको थियो। म सानै थिएँ, अनि आमा बाबालाई पनि पुरै भन्दाखेरि चाहिँ अनि आमा बाबालाई पनि ए, अनि आमाले अझै इन्ट्रेस्ट लिएर मलाई गीतहरू सिकाउनुहुन्थ्यो, म पुरा सुन्थेँ। मलाई सानैदेखि एकदम म्युजिक मनपर्थ्यो र अब अझै ठुलो हुँदै गएपछि अझै धेरै मन पर्दै गयो। त्यहाँदेखि बादमा गएर म्युजिक क्लासेसहरू जोइन गरेँ। अनि म मेरो क्लास 4को बादमा चाहिँ श्री सत्य साई गुरुकुल एकाडेमी पाक्योङमै त्यहाँनिर मैले क्लास 10सम्म पढेँ। अनि त्यहाँनिर पढ्दाखेरि म्युजिक क्लासेसहरू जोइन गरेँ। अन्त भजनहरू हुन्थ्यो है। अनि बाल विकास, म बाल विकास एलुमिनाई पनि हो, त्यहाँनिर पनि मैले जोइन गरेँ। भजनहरू हुन्थ्यो अनि हामीलाई उता बेङ्गलोर पुट्टापर्तीहरू लानुहुन्थ्यो, यस्तै प्रोग्राम्सहरू हुन्थ्यो है। अन्त स्कुल एउटा एकदम इम्पोर्टेन्ट पुसिङ फ्याक्टर हो मेरो लागि। हाम्रो सर हुनुहुन्थ्यो, उहाँ बित्नुभयो, उहाँले एकदमै सपोर्ट गर्नुहुन्थ्यो। अन्त सबै अब हुन्छ नि मेरो लाइफमा जति पनि मेरो लाइफको पार्ट हुनुहुन्छ नि मान्छेहरू, सबैजनाले मलाई यति बेसी इन्करेज र यति बेसी सपोर्ट गर्नुभएको छ मेरो म्युजिकल फिल्डमा चाहिँ।
हजुर।
अब I really feel grateful. अब म चाहिँ मेरो अब आमा बाबा त मेरो हुनुहुन्छ नै है, I really feel grateful हुन्छ नि मेरो आमा बाबादेखि बाहिर पनि जतिजनाले मेरो वेल विसर्स हुनुहुन्छ, उहाँहरूले यति बेसी सपोर्ट, यति बेसी इन्करेजमेन्ट मलाई दिनुहुन्छ मेरो म्युजिकको लागि नै। अब नो डाउट म भन्न सक्छु कन्फिडेन्टली कि उहाँहरूले यति धेरै मलाई सपोर्ट गर्नुभएको छ। इभन मेरो क्लास 10 बोर्ड इक्जामको टाइममा पनि म एउटा कम्पिटिसनमा थिएँ। एउटा त्यो हुन्छ नि अब हाम्रो फ्यामिलीजमा अबै बोर्ड इक्जाम हो पढ्नुपर्छ भन्ने, अब एकजना एकजनाले त भन्नुभयो किनभने उहाँहरू पनि कन्सर्न हुनुहुन्थ्यो मेरो बारेमा।
हजुर।
बट then र पनि एउटा हुन्छ नि बुस्ट मलाई, अब होइन गर, अब तैँले गर्नुपर्छ त राम्रो गाउँछस् भन्ने खाले एकदमै त्यो मलाई त्यो इन्भाइरोमेन्टबाट छु। मेरो फ्यामिली यति सपोर्टिभ हुनुहुन्छ मेरो लागि, अनि सबैजनाले एकदम सपोर्ट गरिदिनुहुन्छ। अनि म त्यस्तै त्यही ब्याकग्राउन्डबाट म बिलङ गरेँ हुन्छ नि, अब एकदम सपोर्टिभ, किनभने मान्छेको कति फ्यामिली इस्युज हुन्छ।
हो।
म चाहिँ I really feel grateful है, मेरो चाहिँ त्यस्तो केही इस्युज छैन र मलाई यति धेरै सपोर्ट र यति धेरै माया गर्नुहुन्छ। अन्त त्यही हो। अनि फेरि हस्टेल पनि बसेको, सानैदेखि खासै हस्टेल बसेँ, अनि त्यो बाहिर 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 भएर पनि एक्सपोजर बेसी पाएँ है। अन्त यस्तो पनि हुन्थ्यो स्कुलमा, अब सबैजनाले सोध्नुहुन्छ नि अब तिम्रो एम्बिसन के हो भन्दा मेरो साथीहरू कसैले डक्टर भन्थ्यो, कसैले इन्जिनियर, म टिचर हुन्छु, यो हुन्छु त्यो हुन्छु भन्थ्यो होइन। म चाहिँ जहिलेदेखि मलाई एम्बिसनको मिनिङ याद छ र मैले एम्बिसन के हो भनेर जसले सोधेको छ, म चाहिँ सधैँ I want to become a singer भन्थेँ अरे सानैदेखि हुन्छ नि। मेरो त्यो कहिल्यै चेन्ज भएन क्या त्यो एम्बिसन चाहिँ मेरो। अन्त अब ग्रेटफुल्ली म अब भगवान्को ब्लेसिङ्स पनि होला म यहाँ छु आज है। अन्त होपफुल्ली फ्युचरमा राम्रो पनि हुन्छ होला भनेर आशा राखेको छु।
हजुर। भनेपछि तपाईँले त्यो पारिवारिक सपोर्ट त पाउनु नै भयो होइन, तर जति पनि तपाईँले तपाईँको सर्कलहरूबाट पनि एकदमै त्यो राम्रो रेस्पोन्स पाउनुभयो, एउटा इन्करेजमेन्ट पाउनुभयो र त्यो पाउनुको लायक पनि हुनुहुन्थ्यो र त पाउनुभयो त होइन।
यस
अनि अब मतलब त्यो बाल्यकालमा चाहिँ त्यो जब एम्बिसनको मिनिङ थाहा भयो तबदेखि चाहिँ मैले अब एउटा जुनुन हुन्छ नि त सिङ्गर हुने, त्यो जुनुन चाहिँ ममा उत्पन्न भयो भनेर भन्नुभयो।
यस हजुर।
त्यो चाहिँ तपाईँलाई ठ्याक्क कहाँबाट चाहिँ थाहा भयो त?
एक्चुली त्यही हो, मैले अब गीत गाउन थालेँ, स्कुल्सहरूमा पनि गाउँथेँ। अनि गाउँदाखेरि सबैजनाले धेरै एप्रिसिएट गर्नुहुन्थ्यो। म भने नि म युकेजी वानहरूतिर गाउँथ्यो, स्कुल कम्पिटिसन्सहरू हुँदा गाउँदा, सिङ्गिङ कम्पिटिसन हुँदा गएको थिएँ। त्यतिखेरैदेखि बहिनी नानीले त कस्तो राम्रो गायो, कस्तो राम्रो स्वर, कति मिठो अनि भन्दै इन्करेज गर्दै अझै गाउनु लाउनुहुन्थ्यो है।
भनेपछि सानैदेखि त्यो एउटा जुनुन त्यो बसिसकेको रहेछ।
त्यो एउटा दिमागमा जुन त्यो बसिसकेको थियो कि म राम्रो गाउने रहेछु, म गाउने, म अझै गाउँदै जाने भन्ने खाले एउटा बसिसकेको थियो। अनि बाबाहरूले पनि अब गाउँदैछ, म्युजिक क्लास जोइन गराइदिनु भयो। अनि त्यतिकै सिक्दै सिक्दै पनि गएँ। त्यहाँदेखि आफ्नो 10 सकेर पनि म गान्तोकमा Deurali girls senior secondary school पढेको। त्यहाँनिर गर्दा मैले रियाज सङ्गीतालयमा सिकेँ, हाम्रो मनोज सरको, मनोज याको सरको त्यहाँनिर सिकेँ। त्यो सकेर पनि म होइन म्युजिकै नै पढ्ने, म अझै म्युजिकै पढ्ने भन्ने भएर पनि मैले +2 सकेर पनि मैले विश्वभारती शान्तिनिकेतनमा one of the renowned institute हो है, त्यहाँनिर इन्डियाको, त्यहाँनिर पार्टिसिपेट, त्यहाँनिर मतलब इक्जाम्स दिएको थिएँ र मेरिटमा नाम आएको थियो र एकदमै खुसी थिएँ। अन्त मेरो आमाको चाहिँ काइन्ड अफ ड्रिम हो त्यो युनिभर्सिटी चाहिँ, अन्त मैले त्यहाँ पनि एटलिस्ट मैले आफ्नो नाम निकाल्न सकेर म त्यहाँ पढ्न पाएँ, त्यसको लागि पनि म ब्लेस्डै फिल गर्छु है। अन्त सबै कुरा राम्रै हुँदैछ, राम्रै नै भइरहेछ लाइफमा, अन्त सबै पोजिटिभै छ, पोजिटिभै छु म पनि है। अन्त यति धेरै सपोर्ट छ, अन्त त्यसले गर्दाखेरि no doubt I'm really grateful, I feel grateful.
तपाईँले पाएको सपोर्टहरू देख्दै जाँदाखेरि त एउटा स्ट्रगल फेजहरू त थियो नै होला होइन?
अभियसली हुन्छ।
अनि त्यो स्ट्रगलमा पनि अब एकदमै हार्ड हुन्छ नि, त्यो डिमोटिभेट, अब चाहिँ म सक्दिनँ होला भन्ने खालको पनि कहीँ कतै फिल भयो हजुरलाई?
हजुर, त्यस्तो त अभियसली हुन्छ, किनभने के हुन्छ भन्दा अब हाम्रो फिल्डमा अब आज मैले अब गाएँ है, अब म अहिले अब भोइस अफ नेपालले गर्दाखेरि म अहिले मेरो नाम चलिरहेको छ सबै जग्गा, सबैजनाले चिन्नुहुँदैछ है। बट then भोलिको दिनमा नेक्स्ट पनि आउँदै जानुहुन्छ, त्यो एउटा फेड हुँदै जान्छ है। अनि त्यो टाइममा अब आफूले अब अगाडि अब आफूलाई पुस फ्याक्टर पनि चाहिन्छ एउटा अभियसली, तर अब आफूले ट्राई गरिरहेको छ, कतिवटा केसेसमा चाहिँ अब हामी अब त्यति लकी पनि हुँदैन, ट्राई गरिरहँदाखेरि पनि आफू ब्याक भइरहेको हुन्छ है। त्यस्तो मेरो लाइफमा पनि त्यस्तो भएको थियो है। अन्त त्यो एकदम डिमोटिभेट फिल हुने, अन्त आफूभन्दा राम्रो अलिकति गर्नु, फर इक्जाम्पल म शान्तिनिकेतन जब गएँ नि, मैले अब क्लासेसहरू गरेको थिएँ म्युजिक क्लासेस, बट then जब म त्यहाँ गएँ नि, त्यहाँको त्यो स्ट्यान्डर्ड, त्यो लेभल, सिङ्गिङ लेभल हेर्दाखेरि चाहिँ यति बेसी म फर्स्टमा चाहिँ मलाई यति बेसी डिमोटिभेट फिल भएको थियो। I use to feel कि ला म त गाउनै जान्दिनँ रहेछु, they are singing so well, उनीहरूको त लेभलै त्यहाँ छ, how will I compete with them भन्ने खाले मेरोमा क्वेसन्सहरू पुरा राइज हुन्थ्यो। अनि मलाई एकदम गाउनु नै मन परेको थिएन त्यो टाइममा हुन्छ नि। I use to feel frustrated. त्यो एकदमै लो पोइन्ट थियो मेरो लाइफमा, किनभने मलाई चाहिँ अब उनीहरूले यो लेभलको गाउँदैछ, म कसरी अब उनीहरूलाई कम्पिट गर्न सक्छु। बट then I never हुन्छ नि, मैले त्यो कुरालाई कहिले पनि अब त्यतिकै बाइपास गर्नु चाहिँ दिइनँ। I tried every day उनीहरूको लेभलमा आउनुको लागि, I tried every day हुन्छ नि, सिक्नु, प्र्याक्टिस गर्नु, कोसिस गर्नु चाहिँ मैले छोडिनँ। बट then मेरो त्यही हो, म यति बेसी इन्ग्रोस हुँदै गएँ त्यो अब हाम्रो क्लासिकल म्युजिकमा कि मलाई चाहिँ यतापट्टिको अलिकति त्यो डिपार्ट हुँदै गयो, मेरो त्यो अलिकति डिस्टेन्स हुँदै गयो है। त्यसै पनि अब सिक्किम एन्ड क्यालकाटा डिस्टेन्स छ, अन्त यता अब अभियसली सिक्किममा नयाँ नयाँ ट्यालेन्टहरू आउँदै जानुभयो, ग्रो हुँदै जानुभयो र म त्यो हुँदै गएँ, अन्त म हराउँदै गएँ एक्चुली। अन्त त्यही भएर म यतापट्टि फोकस थिएँ, दो मैले सिकिरहेको थिएँ है। अन्त सबैभन्दा लोएस्ट पोइन्ट चाहिँ त्यही नै थियो, जब अब मलाई रियलाइज भयो कि ला मैले त के, म त ब्ल्याङ्क जिरो रहेछु है, कति लेभल कस्तो हाई छ सिङ्गिङमा, म त जिरो रहेछु, मैले कति गर्नुपर्ने रहेछ अझै भनेर जब त्यो मलाई त्यो हिट गर्यो नि। किनभने यस्तो हुन्छ, अब हामी सानो स्टेटबाट बिलङ गर्छौँ अब सिक्किम है, अब त्यहाँनिर अब त्यो टाइममा अब गाउने सबैजना राम्रो गाउनुहुन्छ, बट then म पनि अब राम्रै गाउँछु भन्ने आफूलाई एउटा एक्सपेक्टेसन्स हुन्छ नि त, प्रोग्रामहरू गरिरहेको, अब स्टेज सोजहरू गरिरहेको, कम्पिटिसनमा अब जितिरहेको, फर्स्ट रनर भइरहेको, and then all of a sudden तपाईँ एउटा जग्गामा सिफ्ट हुनुहुन्छ जहाँनिर चाहिँ तपाईँ चाहिँ तलै हुनुहुन्छ, सिङ्गिङ लेभल चाहिँ कहाँ छ अब मान्छेहरू कतै तपाईँलाई एकदमै त्यो झरे जस्तो फिल हुँदो रहेछ। त्यो टाइममा चाहिँ मलाई एकदम भएको थियो, किनभने अब एकदम खतरा खतरा सिङ्गर्सहरू हुनुहुन्थ्यो, अब मेरै ब्याचमेट्सहरू भयो होइन, एकदम खतरा खतरा हुनुहुन्छ। अनि अब उहाँहरूको त्यो लेभल हेर्दाखेरि चाहिँ आफूलाई एकदम डिमोटिभेट फिल भएको थियो त्यो टाइममा। बट then अब स्टेडिली ग्रेजुअली अब त्यो ओभरकम हुँदै गयो, त्यही भएर नर्भसनेसको पनि त्यो मेरो लेभल बढ्दै गएको खासै चाहिँ। बट then अब अहिले यहाँ आइपुगेपछि अब आफ्नो कन्फिडेन्स लेभल, सिङ्गिङ लेभल अन्त त्यही अब बढ्दै बढ्दै गयो त्यस्तै।
त्यो टाइममा चाहिँ तपाईँलाई केले पुसअप गर्यो?
पुसअप भन्दाखेरि पनि के हुन्थ्यो भन्दाखेरि चाहिँ मैले चाहिँ अब मेरो चाहिँ फ्यामिलीबाट भन्नुहुन्थ्यो तैँले गीत गाएर किन पोस्ट गर्दैन सोसियल मिडियातिर, because अहिले social media is a big factor नि त, अब हामीलाई अपलिफ्ट गर्नुको लागि नै किन गर्दैनस्।
हो।
म के गर्थेँ भन्नुहोस्, म बस्थेँ नि एउटा गीत रेकर्ड गर्नु, म बस्थेँ, एउटा गीत मैले फोनमा रेकर्ड गरेँ होइन, भिडियो गरेँ, मैले गीत गाउँदैछु, गीत गाएँ, मैले गाएँ, मैले जब सुन्थेँ नि मलाई मनै पर्थेन मेरो गीत, आफ्नो भोइसै मन नपर्ने त्यस्तोसम्म भइसकेको थियो मेरो।
आफ्नो भोइस मन नपर्ने?
अनि फेरि रेकर्ड गर्थेँ, 10 पल्ट भएपछि फ्रस्ट्रेसन हुन्थ्यो, म गर्दिनँ भन्ने हुन्थ्यो। त्यहाँदेखि मैले त्यतिकै छ। अनि फ्यामिलीबाट फेरि मैले तैँले किन गरिनस्, मेरो कजन्सहरू है, मेरो मम्मी बाबाहरूले गर हाल, मेरो मामाहरू सबैजनाले मलाई एकदम, मेरो पुस फ्याक्टरै मेरो फ्यामिली हो हुन्छ नि, यति बेसी मलाई हुन्छ नि अब यो फिल्डको लागि चाहिँ मलाई मेरो पुस फ्याक्टरै मेरो फ्यामिली हो। म एकदमै ग्रेटफुल छु मेरो फ्यामिलीलाई चाहिँ, एन्ड I'm blessed कि म त्यो फ्यामिलीमा म जन्मेर म है आएको छु। किनभने आफ्नो परिवारको सपोर्ट ब्याक जब हुन्छ नि, तपाईँलाई केले पनि हल्लाउनु सक्दैन भन्ने चाहिँ I feel that है।
हो।
मेरो आमा बाबा अब फ्यामिली सबैको आफ्नो आफ्नो स्ट्रगल हुन्छ, बट then they never हुन्छ नि let me feel कि होइन हामीलाई साह्रो पर्दैछ त नगर भन्ने कहिले भएन। They were always there for me हुन्छ नि, म यो गर्छु भन्दा ओके गर, त्यस्तो।
मैले भोइस नेपालको हरेक कन्टेस्टेन्टसँग इन्टरभ्यू लिँदै गर्दाखेरि चाहिँ एउटा कमन चिज चाहिँ के पाएँ भने होइन, एउटा हामी त्यो सफलताको लेभलमा पुग्नको लागि त्यो हाम्रो सङ्घर्ष मेहनत भन्ने कुरा त छुट्टै छ होइन, त्यो अभियसली सफलतामा पुग्नको लागि त चाहिन्छ नै।
Yes. Yes.
तर सबैभन्दा सबैले भन्ने चिज चाहिँ एउटै, मैले त्यो म्युचुअल पोइन्ट चाहिँ क्या, फ्यामिली सपोर्ट होइन।
Family support.
Family support नभएको भए चाहिँ सायद म यहाँ हुन्थिनँ होला भन्नुहुन्छ होइन।
Yes.
त्यही भएर एकदम यो कलाकारिता क्षेत्रमा सपोर्ट गर्ने फ्यामिली, यति बुझिदिने फ्यामिलीको लागि चाहिँ एकदमै म पनि एकदमै धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु।
Yes.
र अब अर्पणाजी आइसक्नु भएको छ, एउटा मिठो गीत गुनगुनाइदिनु न।
अहिले रिसेन्टली यो फिनालेमा म र सरले एउटा डुएट गरेको थियौँ, सर र म्यामको है, उकाली चढौला ओह्राली चढौला। म त्यो चाहिँ मैले सानैदेखि सुन्दै आएको र वान अफ my favourite हो। म लुप अन लुप सुन्न सक्छु त्यो गीत चाहिँ। अन्त I really feel blessed हुन्छ नि, मैले चाहिँ त्यो स्टेजमा गएर चाहिँ अब उदय सोताङ मेरो आइडल हो सर चाहिँ, उहाँसँग मैले मेरो फेभरेट सङ सरको मैले पर्फर्म गर्नु पाएँ भन्दा चाहिँ I really feel grateful हुन्छ नि। म त्यही सङ चाहिँ दुई लाइन हजुर सबैजनाको लागि गुनगुनाउँछु है।
हुन्छ हुन्छ।
कहिले झरे कहिले झरे तल तल, कहिले पुगे माथि, तिमी मात्र भेटे मैले जिन्दगीको साथी हो। हिउँनी टेकौला आगो नि छुला, तपस्या नै गर्नु परे त्यो पनि गरौला, तिम्रै लागि हो भने ज्यानै दिइदेऊला, हो तिम्रै लागि हो भने ज्यानै दिइदेऊला। Thank you.
यति मिठो भोइस होइन, मनिला म्यामको जस्तै नै झन्डै सुनियो होइन। र यो तपाईँले जुन फिनालेमा गाउनुभएको थियो होइन उदय सरसँग, यो चाहिँ आफ्नो चोइस हुन्छ कि उहाँहरूले नै दिनुभएको हुन्छ यो सङ चाहिँ?
हजुर, उहाँहरूले सजेस्ट गर्नुहुन्छ। अन्त मेरो चाहिँ अब रिक्वेस्टै थियो सरलाई अगाडिदेखि, यो सङ चाहिँ अब मेरो वान अफ the favourite भएर मैले सरलाई पनि रिक्वेस्ट गरेको थिएँ र अन्त यो गीत हामीले गायौँ फाइनल्समा।
अहिलेसम्मको जर्नी सुन्दै गर्दाखेरि चाहिँ अर्पणा चाहिँ अलिकति लक्की गर्ल पनि हो कि जस्तो क्या, अनप्लान्ड आएको भन्नुहुन्छ, अनि टप 4सम्म पनि पुग्नु भएको छ होइन, अनि फेरि ब्लाइन्डमा के भन्छ आफूले मन पराएको एकजना मात्रै कोच पनि आफूले मन पराएकै घुमिदिनु होइन, अनि फ्यामिली सपोर्ट पनि यस्तो राम्रो पाउनु, आफूलाई लक्की फिल चाहिँ कहिलेकाहीँ हुन्छ कि हुँदैन?
कोच अभियसली फिल हुन्छ है। फर्स्ट अफ अल त अब यति राम्रो फ्यामिली सपोर्ट, किनभने अब मान्छेको फ्यामिलिजहरूमा कति धेरै प्रब्लम्स हुन्छ है, अन्त अब त्यो फ्यामिली स्ट्रगल छुट्टै हुन्छ मान्छेको, बट then अब मेरो फ्यामिलीमा यति धेरै सपोर्ट, मलाई यति धेरै हुन्छ नि आशीर्वाद मेरो फ्यामिलीको, मलाई सधैँभरि नै भइरहेको छ सपोर्ट है। अन्त त्यसको लागि म एकदमै लकी फिल गर्छु है। अन्त रह्यो मेरो अब अरू जति पनि मेरो वेलविसर्सहरू हुनुहुन्छ, यति धेरै सपोर्ट मलाई, यति पुस फ्याक्टरहरू मेरो सबैजनाले यति धेरै सपोर्ट गरिरहनु भएको छ। एन्ड then मैले जे कुरा मैले चाहेको छु त्यो कुरा पनि मेरो काहीँ न काहीँ पुगि नै रहेको हुन्छ। अन्त त्यो कुरालाई चाहिँ अब भगवान्ले पनि मलाई ब्लेस गरिरहनु भएको छ, इभन मेरो फ्यामिलीमा पनि मलाई मान्नुहुन्छ। I believe in Shri Sathya Sai Baba, and then उहाँले चाहिँ मलाई सधैँभरि आशीर्वाद दिनुहुन्छ भन्ने खाले मेरो बिलिभ छ मेरो फ्यामिलीमा पनि है। अन्त अब सबै कुरै ग्रेट हुँदैछ लाइफमा, राम्रै हुँदैछ है। अन्त अब भोइस अफ नेपालको ट्रफी टाइटल जित्नु is not everything नि त है। म टप 4मा पुगेँ, आफ्नो स्टेटलाई रिप्रेजेन्ट गरेँ, अब आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गरेँ, त्यही नै मेरो लागि एकदम ठुलो कुरा हो। किनभने अब मैले एउटा प्लेटफर्ममा गएर आफ्नो स्टेट आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्नु है कहीँनिर, that is really big thing for अब इच इन्डिभिजुअलकै लागि ठुलो कुरा हो। र मैले यो अवसर पाएँ, मैले यो अपर्च्युनिटी पाएँ यहाँनिर अब एउटा इन्टरनेसनल लेभलमा आएर भोइस अफ नेपाल जस्तो एउटा यत्रो फेमस रिनाउन्ड प्लेटफर्ममा आएर मैले आफ्नो स्टेटलाई आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्न पाउँदा म एकदमै आफूलाई एकदमै लकी फिल गर्छु।
तपाईँहरू पहिलेदेखि नै सिक्किमै हो कि पहिले नेपालमा पनि बसेर चाहिँ सिक्किम जानुभयो तपाईँहरू चाहिँ?
मैले जान्दाखेरि चाहिँ अब हामी सिक्किममै थियो। अब त्यो भनिन्छ नि, अब त्यो पहिला त अब राज शासनहरू त्यो समथिङ त्यो भएर अनि छुट्टेकोहरू भन्छ। बट then मेरो ग्रेट ग्रान्डफादर पनि उहाँ पनि सिक्किममै हुनुहुन्थ्यो। सो मलाई त्यो अगाडिको चाहिँ याद भएन, आइडिया छैन।
भनेपछि तपाईँको जन्मदेखि अथवा थाहा पाउँदादेखि नै सिक्किम।
सिक्किममै हो मेरो बर्थ, सिक्किममै भएको, मेरो आमा बाबाको बर्थ सिक्किममै भएको त्यस्तो। अब त्योभन्दा अगाडि त अब त्यो पहिला पहिला पुर्खाहरू त अब त्यो कता कता थियो है, अब त्यो त त्यस्तो आइडिया हुँदैन, अब त्यो हिस्ट्री हेर्दै जानुपर्छ।
फ्यामिलीमा कतिजना?
हामी चारजना हौँ एक्चुअलमा, मेरो बाबा आमा, म र मेरो बहिनी छ।
हजुर, तपाईँ जेठी छोरी।
म ठुलो छोरी।
अबको अर्पणाको साङ्गीतिक क्षेत्रमा चाहिँ अबको प्लानहरू चाहिँ के छ अथवा कस्तो रूपमा चाहिँ देख्न पाइन्छ अर्पणालाई?
अब होपफुली सबै आफूले सोचे जस्तो राम्रो भएर गयो भने त it's well and good होइन, एकदम ग्रेट हो। अब म मेरो अब म्युजिकहरू पनि अभियसली निकाल्ने छु, अन्त हजुरहरू सबैजनालाई मेरो म्युजिककै थ्रुबाट माया पनि दिनेछु अनि हजुरहरूकोबाट म माया रिसिभ गर्छु भनेर म आशा राख्छु है। अन्त अब यसरी नै अगाडि बढ्दै जाने हो, अब स्ट्रगल कहिले नछोड्ने हो है यो यसरी। अन्त अब पब्लिकबाट पनि धेरै सपोर्ट आउँछ भनेर आशा राखेको छु। अन्त अब अरू अब कामहरू पाउनु यताउता त सबै आफ्नो जग्गामा छँदैछ, अब कतिजनाले भन्नुहुन्छ है। अन्त अब त्यो सबै सपोर्टहरू म पाउँछु भनेर चाहिँ म आशा राखेको छु है यहाँसम्म आइपुगेपछि।
हजुर, एकदमै पाइ पनि राख्नु भएको छ होइन?
यस,
हरेकको त्यो सपोर्ट पाइराख्दाखेरि चाहिँ लाइफमा यस्तो स्पेसल मान्छे पनि होस् जसले चाहिँ दुनियाँले साथ छोडे पनि त्यो मान्छेले चाहिँ आफूलाई पुस गर्न सकोस् भन्ने खालको कोही मान्छे चाहिँ हुनुहुन्छ कि हुनुहुन्न तपाईँको लाइफमा?
मेरो लाइफमा चाहिँ अहिलेसम्म चाहिँ हुनुहुन्न है। अन्त मेरो लागि त्यो स्पेसल पर्सन भनेको मेरो मम्मी बाबा हुनुहुन्छ अहिलेसम्म, मेरो बहिनी छ, मेरो फ्यामिली छ है। अन्त अब फ्युचरमा गएर त अब हुनुहोस् है, अब गडको प्लान हो, सब भगवान्को प्लान हो, अब लाइफमा को आउनु छ को जानु छहरू भन्ने कुराखेरि त अन्त अब let's see.
अर्पणाले चाहिँ कस्तो खालको व्यक्तिलाई चाहिँ एक्सपेक्ट गर्छ त्यो स्पेसल पर्सनको लागि?
अब सबैजना त्यही हो, सबै केटीहरूको त्यो एक्सपेक्टेसन्स भन्दाखेरि अब एउटा आफ्नो है सोच्दा आफ्नो मान्छे अब केही अब त्यस्तो खाले सोच्दाखेरि त अब त्यही हो। अब हामी जुन चाहिँ फिल्डमा छ है त्यसमा चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ सबैभन्दा फर्स्ट प्रायोरिटीमा आउनुपर्छ। अब मेरो लागि चाहिँ I don't know अब अरूको किनभने अब हामी जुन चाहिँ यो फिल्डमा छ त्यसमा चाहिँ अब कोही बेला कहाँनिर गाना गाउनु जानुपर्छ, कोही बेला रेकर्डिङ हुन्छ, कोही बेला प्रोग्राम्सहरू हुन्छ।
हजुर,
अन्त अन्डरस्ट्यान्डिङ छैन भने त एभ्रिथिङ will be रुइन्ड है, रिलेसनसिप एउटा रुइन्ड हुन्छ। र अब जति पनि अब यो ग्ल्याम वर्ल्डमा हुनुहुन्छ उहाँहरूले यो कुरा फेस पनि गर्नुभएको छ। र म मेरो पार्टनरमा चाहिँ त्यही अन्डरस्ट्यान्डिङ फर्स्टमा चाहिँ म अन्डरस्ट्यान्डिङ खोज्छु है। अब मेरो पार्टनर जो पनि अब फ्युचरमा हुन्छ जे हुन्छ, अन्त त्यही हो माया भन्ने कुरा, लभ भन्ने कुरा हुन्छ। अब म चाहिँ उसको आँखाकै तारा हुँ भन्ने पनि त्यो अब है सबैलाई फिल अब त्यो त्यस्तै होस् भन्ने हुन्छ, मेरै अराउन्ड चाहिँ उसको संसार रिभल्भ होस् भन्ने पनि फिल हुन्छ है। त्यही हो सबैभन्दा इम्पोर्टेन्ट अन्डरस्ट्यान्डिङ हो। त्यहाँदेखि लभ, अब लोयल्टी, ट्रस्टहरू त त्यहाँदेखि आउँदै जान्छ। रेस्पेक्ट अब इच अदरलाई है कसरी अब, किनभने रेस्पेक्ट छैन भने एउटा रिलेसनसिप पनि चल्नु साह्रो पर्छ। त्यही नै हो, अन्डरस्ट्यान्डिङ चाहिँ हुनु पर्यो फर्स्टमा।
अन्डरस्ट्यान्डिङ चाहिँ हुनु पर्यो फर्स्टमा। ल ठिक छ। अब अर्को गीत सुनौँ न त है।
ल अर्को पनि सुन्नुपर्ने।
सुनौँ न।
मैले फर्स्ट लाइभको फर्स्ट डेमा मैले तृष्णा गुरुङ म्यामको नाम के हो भन्ने गीत गाएको थिएँ, त्यसको सानो पार्ट गाउँछु है त।
हुन्छ,
फर्केर हेर न मायालु तिम्रै लागि म आएछु, गीत मायाको गाएर मोहनी तिमीलाई लाउँदैछु। अब जे गरे नि हुँदैन अर्को मायाले छुँदैन हो, मलाई जे गरे नि हुँदैन अर्को मायाले छुँदैन हो। त्यसैले नाउँ के हो भन न, गाउँ कहाँ हो लगन, मै तिम्रो मायालु तिमी मेरै हो भन न। Thank you.
Thank you. यति मिठो गीत सुनाउनु भयो। मान्छे पनि यति राम्री हुनुहुन्छ, स्वरको पनि यति धनी हुनुहुन्छ होइन? कोही यत्रो जर्नीमा म तिमीलाई मन पराउँछु होइन भन्ने खालको त्यो हुन्छ नि, एकदमै त्यो पछि नै लाग्ने खालको, मरि नै मेट्ने खालको मान्छे चाहिँ भेटाउनु भयो कि भएन?
भेटाएको छुइनँ, एक्चुली म त्यही हो, अब जस्तै अब हाम्रो त अब सोसियल मिडियामै अब त्यस्तो के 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 केहरू भइरहेको हुन्छ है।
भेटाउनु भएको छैन?
अन्त अब किनभने अब मान्छेहरू फेस टु फेस यसरी भन्नु ओर्नु डराउँछ कि त्यो हुन्छ नि, कम्फर्टेबल हुँदैन, सोसियल मिडियामा हुन्छ। अन्त मेरो चाहिँ सबैभन्दा विकेस्ट पोइन्ट चाहिँ के छ भन्दाखेरि अब म बेसी जति चाहिँ इन्स्टाग्राममा एक्टिभ हुन्छु है। अन्त इन्स्टाग्रामको चाहिँ मेसेजेसहरू पनि हेरिरहेको हुन्छु। अन्त फेसबुकमा जुन चाहिँ मेसेजेसहरू हुन्छ, रिक्वेस्टहरू चाहिँ, त्यो चाहिँ त्यो बेसी पाइल अप भएर अहिले चाहिँ स्पेसली त्यो हेर्न पनि, किनभने हाम्रो अब त्यो हेक्टिक सेड्युलहरूले गर्दाखेरि चाहिँ अब त्यो टाइम पनि पाउँदैन है। र म अहिलेसम्म चाहिँ म तिम्रो लागि जे पनि गर्न सक्छु भन्ने खाले मान्छे चाहिँ मैले भेटेको छुइनँ, भेट्नु भएको छुइनँ।
भेट्नु भएको छैन। अब भोइस नेपालले गर्दा चाहिँ भेट्न पनि सकिन्छ होइन? ठिक छ, अब हाम्रो कुराकानी पनि एकदमै रमाइलो भयो। मैले अर्पणाजीको अझै जीवनको हरेक कुराहरूलाई बुझ्ने मौका पाएँ र हाम्रो इन्भिटेसनलाई स्वीकारेर आइदिनु भयो। हजुरको बिजी व्यस्तता हुँदाहुँदै पनि त्यो समयको लागि एकदमै धेरै धन्यवाद। र जाँदा जाँदै तपाईँलाई भन्नु मन लागेका केही कुराहरू छ भने राख्न सक्नुहुन्छ?
अब स्पेसली त म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ म अब है, अब म एउटा साधारण गायिका त के भन्नु, अब साधारण एउटा मान्छे गायिका हुने म स्ट्रगलमै छु स्टिल है। लाई हजुरहरूले यति धेरै, पब्लिकले यति धेरै माया, यति धेरै सपोर्ट गरी मलाई यहाँसम्म ल्याइदिनु भएको छ। त्यसको लागि म एकदमै ग्रेटफुल छु हजुरहरू सबैजनालाई, सम्पूर्णलाई। यति धेरै माया र सपोर्ट चाहिँ मलाई फ्युचरसम्म नै हजुरहरूले देखाइदिनुहुन्छ भनेर म आशा पनि राखेको छु है। अनि यसरी नै मलाई ब्लेस गरिदिनुहोस्, यसरी नै माया गरिदिनुहोस्। हजुरहरूले जसरी मलाई टप फोरसम्म ल्याइदिनु भयो, हजुरहरूको अब हजुरले जति मलाई भोट गर्नुभयो, जति मलाई हेल्प गर्नुभयो, सपोर्ट गर्नुभयो, ब्लेस गर्नुभयो, अब यही सपोर्ट र यही आशीर्वाद यो हुन्छ नि जे पनि थियो अहिलेसम्म, यो चाहिँ म मेरो फ्युचर करियरसम्म नै म हजुरहरूकोबाट एक्सपेक्ट गरेको छु। किनभने हामीलाई चाहिएको भनेको पब्लिक हो है, उहाँहरूको सपोर्ट, उहाँहरूको माया हो। किनभने यो फिल्डमा पसिसकेपछि सबैभन्दा इम्पोर्टेन्ट दर्शक श्रोता नै हुनुहुन्छ हाम्रो लागि नै। अन्त मेरोबाट हजुरहरूलाई धेरै धेरै मायाको कोसेलीहरू म हजुरलाई रिप्रेजेन्ट गर्नेछु र हजुरहरूले पनि धेरै माया दिनुहुन्छ भनेर मैले आशा राखेको छु।
पक्कैपट्टि अब हाम्रो यस्तो स्वरको धनी होइन, अहिलेसम्म यति के भन्छ हाम्रो अडियन्सहरूले चाहिँ रुचाउनु भएको, नरुचाएको भए टप फोरसम्म पुग्नु हुँदैन थियो होला होइन।
हजुर, डेफिनेटली।
र अझै पनि तपाईँको जब अबको अपकमिङ प्रोजेक्टहरू अझै राम्रो हुँदै जाओस्, तपाईँलाई साङ्गीतिक यात्राको शुभकामना मेरो व्यक्तिगत तर्फबाट प्लस हाम्रो होल इन्टायर टिमको तर्फबाट भन्दै आजको बसाइबाट बिदा हुन चाहन्छौँ।
Thank you, नमस्कार।
नमस्कार, धन्यवाद।